Every Thursday morning, I, Bhumika, bring to you the Lifestyle Show. यो हो तपाईँको weekly insight on people, places and products. हरेक हप्ता पाउनुहोस् विवरण विविध विषयहरूको, साथसाथै नयाँ नयाँ products अनि सर्भिसेसहरूको बारेमा जानकारी। Well, I'm talking about complete market update, information regarding pet care, gardening, beauty and health, wining and dining, success mantras, tips and tricks तपाईको लागि दिनुहुनेछ सेलिब्रिटिजहरूले, अचिभर्सहरूले, एक्सपर्ट्सहरूले। All this and much more is what makes the Lifestyle Show your weekly insight on people, places and products. Up next, तपाई समक्ष ल्याउँदैछु एउटा झलक, a little snippet of what you can expect in this week's The Lifestyle Show. Malina Joshi हुनुहुन्छ म्यानेजिङ डिरेक्टर भ्यान रोयस हेयर लाउन्जको। हाल यसको नाम रहेको छ Protein Hair Design and it is located in Sinamangal, Kathmandu. तर छिटै नै यसले बसाइ सर्दैछ यही ललितपुर बकुनटोलमा। आज मलिनाजीले हामीलाई भन्नुहुनेछ हेयर रिप्लेसमेन्टको फाइदाहरूको बारेमा।
हेयर रिप्लेसमेन्ट भनेको मोडर्न सिस्टमबाट जो मान्छेले कपाल गुमाउनु भएको छ, उहाँहरूको जुन गुमाउनु भएको नेचुरल कपाल फिर्ता ल्याइदिने प्रक्रियालाई चाहिँ नि हेयर रिप्लेसमेन्ट भन्छौँ।
जाडो महिनाको आगमन भइसकेको छ। यस्तो मौसममा बाल बच्चाहरूलाई रुगाखोकी लाग्नु भनेको सामान्य हो कि होइन र कस्तो अवस्थामा डाक्टरका लिएर जानुपर्छ थाहा पाउनुहोस् फ्रम पिडियाट्रिशियन बाल रोग विशेषज्ञ डाक्टर सञ्जय राज थापाबाट।
धेरै बाबुआमाले के गर्छ, हनी युज गर्छ। हनी भनेको एज अ मेडिकल टर्ममा हामीले इक्विभ्यालेन्ट टु कफ सप्रेसन जस्तै काम गर्छ, हेर्नु डेक्स्ट्रोमेथोर्फिन जस्तै काम गर्छ, त्यही भएर हनी दिन सक्नुहुन्छ। अब अहिले जिङ्क पनि होइन रुगाखोकीको लागि फाइदा गर्छ भनेर आइरहेछ। अब गार्गलहरू गऱ्यो भने होइन घाँटीमा भएको केही इन्फेक्सन छ केही छ भने त्यो वास आउट पनि गरेर जान्छ, त्यसले पनि धेरै नै फाइदा गर्छ। हेर्नुहोस्।
अब फिटनेसतिर लाग्नु पर्यो, यसो जिम जोइन गर्नु पर्यो भनेर सोच्दै हुनुहुन्छ तपाईँ भने चाहिँ अवश्य पनि सुन्नुहोला नीरज लामालाई। उहाँ हुनुहुन्छ fitness director, proprietor, managing director of Jasmine Fitness Club and Spa. उहाँले तपाईँलाई दिनुहुनेछ केही टिप्सहरू।
त्यहाँ आउने मान्छेहरू तपाईँलाई कति सुट गर्छ कि गर्दैन, त्यहाँको वातावरण सुट गर्छ कि गर्दैन। यहाँ यस्तो यस्तो मैले देखेको छु अरू क्लबहरूमा अथवा मेरै क्लबमा पनि त्यस्तो घटनाहरू घट्छ। एक वर्षको पैसा तिर्यो, आउँदै आउँदैन, 2 दिन आउँछ, 3 दिन आउँछ, 4 दिनदेखि आउँदै आउँदैन।
So there you have it, a little menu of what you can expect in this hour of the Lifestyle Show, your weekly insight on people, places and products. यो हो तपाईँको weekly insight on people, places and products. Fair and Lovely Fairness Cream प्रायोजित कार्यक्रम the lifestyle शोमा अब तमतार हुनुहोस् थाहा पाउनको लागि हेयर रिप्लेसमेन्टको बारेमा। वेल श्रोता, हेयर रिप्लेसमेन्ट गर्ने कम्पनी प्रोटिन हेयर डिजाइन यो रहेको छ सिना मंगलमा। छिट्टै नै लगभग 2 महिनापछि प्रोटिन हेयर डिजाइन काठमाडौँले लिँदैछ एउटा नयाँ रूप र सर्नेछ एउटा नयाँ ठाउँमा। कुन ठाउँमा? बकुन्डोल ललितपुरमा। नाम हुनेछ यसको भ्यान रोयस हेयर लाउन्ज। सोही ठाउँको म्यानेजिङ डाइरेक्टर मलिना जोशीले आज हामीलाई विस्तृत रूपमा जानकारी दिनुहुनेछ हेयर रिप्लेसमेन्टको बारेमा। मेरो पहिलो प्रश्न उहाँको लागि, हेयर रिप्लेसमेन्ट भनेको के हो?
हेयर रिप्लेसमेन्ट भनेको मोडर्न सिस्टमबाट जो मान्छेले कपाल गुमाउनु भएको छ, उहाँहरूको जुन गुमाउनु भएको नेचुरल कपाल फिर्ता ल्याइदिने प्रक्रियालाई चाहिँ नि हेयर रिप्लेसमेन्ट भन्छौँ।
हेयर रिप्लेसमेन्ट गर्ने प्रक्रिया कस्तो छ त?
सुरुमा त अब यदि कसैले म गर्छु भनेर आउनुभयो भनेदेखि उहाँहरूको खाली भएको ठाउँको हामीहरू चाहिँ एकचोटि जाँच गर्छौँ, यो सँगै भएको कपाल पनि रहने हो अथवा झर्ने हो। त्यसपछि हामीहरू उहाँको डिजाइन लिन्छौँ। अब यो डिजाइन लिँदाखेरि चाहिँ नि हामीहरू यो प्लास्टर मोल्ड युज गर्छौँ। अनि त्यसपछि उहाँहरूको पहिला अब कपालको थिकनेस मोटापन कति छ, बाक्लो पातलो कति छ, त्यो सबै हेरेर उहाँहरूको कपालको फ्लो, स्ट्रेट कपाल हो कि कर्ली कपाल हो त्यो पनि हेर्छौँ। अनि त्यसपछि कुन कलर उहाँहरू इच्छा गर्नुहुन्छ त्यो सबै गरेर चाहिँ नि उहाँहरूको डिजाइन लिइसकेपछि प्रोसेस चाहिँ नि त्यो हो खास सुरु हुने। त्यसपछि चाहिँ नि यो अब यसलाई हामी युनिट भन्छौँ। यो बन्नलाई चाहिँ तपाईँको 1 महिनादेखि 6 हप्ता टाइम लाग्छ। अनि त्यसपछि यो रेडी भइसकेपछि हामीहरू उहाँलाई बोलाउँछौँ र उहाँहरूको चाहिँ नि डेलिभरी हुन्छ। हामीहरू राखिदिन्छौँ र यो चाहिँ नि तपाईँको पुरै नेचुरल देखिन्छ। मतलब चाहिँ नि अब यो लगाएर तपाईँ नुहाउन सक्नुहुन्छ, स्विमिङ गर्न सक्नुहुन्छ, कपाल कोर्न सक्नुहुन्छ, सुत्दाखेरि तपाईँको जुन डेली काम छ त्यो सबै गर्दाखेरि केही फरक पर्दैन।
अनि अब कतै जाँदाखेरि हेलमेट लाउनुहुन्छ भने त्यसमा पनि फरक चाहिँ यसले पर्दैन। तपाईँको यो पुरै नेचुरल नै देखिन्छ, मैले अघि भनिहालेँ। अनि इन केस अब भनौँ कहिलेकाहीँ तपाईँ अब फाइट पर्नुभयो अरे कोहीसँग र यो तान्दाखेरि पनि यो चाहिँ नि आउँदैन, त्यसमा चाहिँ हामी ग्यारेन्टी दिन्छौँ होइन। हाम्रो प्रोडक्टमाथि चाहिँ नि हामीलाई यति गर्व छ।
कस्ता कस्ता व्यक्तिहरू आउँछन् तपाईँकोमा हेयर रिप्लेस गर्नको लागि भनेर सोधे यो प्रश्न मलिनाजीलाई।
यसमा अब 6 वर्ष माथिकोदेखि लिएर तपाईँको अब 50-55सम्मको पनि आउँछन् मान्छेहरू। हजुर, अब तपाईँको कसैको चाहिँ नि अब भित्री रोग पनि हुन्छ, अब कसैको अब क्यान्सर भनौँ यो, अनि औषधि गर्दाखेरि रेडिएसन, हजुर त्यसले गर्दाखेरि पनि कपाल झर्छ, त्यसमा पनि हामीहरू सहयोग गर्छौँ। र तपाईँको अब कहिलेकाहीँ एक्सिडेन्टमा परेर कपाल जाने अथवा यो त्यसमा पनि हामी चाहिँ सहयोग गर्छौँ। त्यसमाथि अब केटी मान्छेहरू हुनुहुन्छ, उहाँहरूको पनि अब कहिलेकाहीँ 2-3 वर्ष अगाडि उहाँहरू बिरामी हुनुभएको टाइफोइडले गर्दाखेरि पनि अब त्यसको इफेक्ट भनौँ त्यो तपाईँको 3-4 वर्षपछि देख्दाखेरि उहाँहरूको कपाल झरिरहेको हुन्छ, त्यसमा पनि हामी चाहिँ सहयोग गर्छौँ।
13 वर्ष मुनिका बाल बालिकाहरूको लागि हेयर रिप्लेसमेन्ट उहाँहरूले फ्री अफ कस्ट गर्दै आउनु भएको छ, अर्थात् निशुल्क हेयर रिप्लेसमेन्ट सेवा दिँदै आउनु भएको छ।
बच्चाहरूको कुरा गर्दाखेरि 13 वर्षसम्मको बच्चाहरूको चाहिँ यसो प्रब्लम छ भने हामी चाहिँ कुनै पनि चार्ज नलिकन फ्री अफ कस्ट चाहिँ गरिदिन्छौँ उहाँहरूलाई।
प्रोटिन हेयर डिजाइनको फाउन्डर हुनुहुन्छ भ्यान रोयस। उहाँ हुनुहुन्छ डच नागरिक र उहाँले चाहिँ हलिउडमा थुप्रै वर्ष काम गरेर अनुभव पनि बटुलिसक्नु भएको छ। उहाँकै श्रीमती मलिना जोशी हुनुहुन्छ यही कम्पनीको म्यानेजिङ डिरेक्टर। सोधे मैले उहाँलाई यो अर्को प्रश्न भ्यान रोयसजीको बारेमा पनि र साथसाथै कति वर्ष भयो त नेपालमा हेयर रिप्लेसमेन्ट सर्भिस भित्राउनु भएको?
यो नेपालमा भित्राएको तपाईँको 20 वर्ष भयो। यो चाहिँ नि मेरो श्रीमानले ल्याउनु भएको हो। उहाँ एकजना डच सिटिजन हुनुहुन्छ, हल्यान्डको बासिन्दा। अनि त्यसपछि अब यो हेयर रिप्लेसमेन्टको जुन डिजाइन छ यो चाहिँ नि गर्नुभएको पनि उहाँले हो। उहाँसँग थुप्रै एक्सपिरियन्स छ। उहाँले 5-6 वर्ष जति चाहिँ नि हलिउडमा बसेर मेकअपको पनि गर्नुभएको थियो। उहाँ चाहिँ नि अलि वान्टेड नै हुनुहुन्थ्यो यो फिल्म इन्डस्ट्रीमा पनि, यो कपालको बारे मेकअप बारे सबैमा चाहिँ उहाँ वान्टेड हुनुहुन्थ्यो। त्यसपछि चाहिँ नि उहाँले हल्यान्ड फर्केर आफ्नै सुरु गर्नुभयो यो हेयर रिप्लेसमेन्ट बिजनेस। र त्यतिखेर चाहिँ नि उहाँ नम्बर 1 नै हुनुहुन्थ्यो। अनि त्यसपछि अब उहाँले अब यसो घुम्दा घुम्दै अब नेपालमा पनि गरौँ, यहाँ पनि उहाँले देख्नुभयो मान्छेहरू, यहाँ पनि केही गरौँ सहयोग गरौँ भनेर चाहिँ नि अनि यहाँ आएर चाहिँ नि खोलेको हो।
अहिलेसम्म आफ्नो क्लाइन्टहरूबाट कस्तो प्रतिक्रिया पाउनु भएको छ त?
अब सुरुमा आउँदाखेरि भनौँ अलि निन्याउरो अनुहार पारेर आउनुहुन्छ भनेदेखि जब सबैको लागि भनेको यो एउटा चाहिँ नि नयाँ कुरा हो, कस्तो हुन्छ के हुन्छ भन्ने एउटा डर, एउटा क्युरियोसिटी पनि हुन्छ। तर जब चाहिँ नि उहाँहरूको युनिट भएर लगाइसकेपछि उहाँहरूले आफूले आफूले ऐनामा हेर्नुहुन्छ, त्यसपछिको उहाँहरूको यो एक्सप्रेसन खुसीको चाहिँ नि सीमा नै रहँदैन होइन, एउटा भित्रै पनि आत्मविश्वास पनि आउँछ। उहाँहरूले धन्यवाद भनेर भन्नुहुन्छ।
मेरो अर्को प्रश्न मलिनाजीको लागि, हेयर रिप्लेसमेन्टको साइड इफेक्ट्सहरू छ कि छैन त?
हजुर, अब यसको साइड इफेक्ट भनेको चाहिँ नि तपाईँको पकेटमा आइपर्छ, त्यसबाहेक चाहिँ नि खासै चाहिँ नि छैन। अब तपाईँको हामीले अब नयाँ क्रिमहरू लगाउँदाखेरि जसरी एउटा अलि इरिटेसन इची भन्ने हुन्छ नि, अब केही नभएको ठाउँमा गर्दाखेरि त्यति मात्रै हो नि, त्यो बाहेक चाहिँ नि अरू साइड इफेक्ट यसको केही पनि छैन।
हेयर रिप्लेसमेन्ट गरिसकेपछि मेन्टेनेन्स कसरी गर्ने त?
तपाईँको एट्याचमेन्ट भइसकेपछि जसरी तपाईँको आफ्नो कपाल पनि बढ्छ महिनै पछि, यो नर्मल कुरा हो। अनि जसरी तपाईँ चाहिँ नि हजमकोमा जानुहुन्छ अथवा भनौँ बाइकको कुरा गर्दाखेरि पनि जसरी हाम्रो टाइम टाइममा मेन्टेनेन्स चाहिन्छ, त्यसै गरी चाहिँ नि तपाईँहरू आउनुपर्ने हुन्छ हाम्रोमा। अनि त्यसपछि अब तपाईँको सबै हामीहरू सफा गरिदिन्छौँ भनौँ, एक हिसाबले हाइजिनको कुरा आउँछ, त्यसरी चाहिँ एक महिनामा आउनुपर्ने हुन्छ तपाईँहरू एकचोटि।
जसरी तपाईँ महिनामा एकचोटि हेयर सालोन, ब्युटी पार्लरहरू भिजिट गर्नुहुन्छ आफ्नो हेयरको हेल्थको मेन्टेनेन्सको लागि, त्यसै गरिकन तपाईँले पनि भिजिट गर्नुपर्ने हुन्छ उहाँहरूलाई। सो हेयर रिप्लेसमेन्टको मेन्टेनेन्सको कस्ट कति रहेको छ? Let's find out.
तपाईँको मेन्टेनेन्सको कस्ट आउँदाखेरि चाहिँ नि जसरी मैले अघि भनेको छ, तपाईँको आफ्नो कपाल जसरी तपाईँहरू एक महिनामा एकचोटि गएर काट्नुहुन्छ त्यसरी नै तपाईँहरू आउनुपर्ने हुन्छ हामी कहाँ। त्यसको कस्ट चाहिँ नि तपाईँको त्यस्तै प्लस माइनस 1000 रुपियाँ जति पर्न आउँछ एकचोटि भिजिटको। अनि तपाईँ त्यसरी आउँदाखेरि तपाईँको कपाल हामीले नुहाइदिन्छौँ, यो सफा गरिदिन्छौँ, युनिट फेरि अर्को एट्याच हुन्छ। त्यसपछि तपाईँको आफ्नो कपाल काटिदिन्छौँ, दारी सारीहरू सबै भनौँ न सबै चाहिँ सर्भिस तपाईँलाई गरेर हामी पठाउँछौँ।
खर्च कति लाग्छ त? के यो वान टाइम पेमेन्ट हो?
यो वान टाइम पेमेन्ट हो। हाम्रो चाहिँ नि तपाईँको 3 प्रोग्राम हामी ल्याउँदैछौँ। एउटा एक्जिक्युटिभ प्रोग्राम, त्यसको चाहिँ नि प्राइस तपाईँको 1 लाख पर्छ। त्यसपछि हाम्रो बजेट प्रोग्राम छ। बजेट प्रोग्राम तपाईँको एराउन्ड 55,000 50,000 जति पर्न आउँछ।
त्यसपछि हाम्रो लो बजेट प्रोग्राम छ, त्यो चाहिँ नि तपाईँको एराउन्ड 20,000 जति पर्न आउँछ। अब यो लो बजेट चाहिँ नि हामीहरू अब यहाँ अघि मैले भनेकी भनिन्, तर हाम्रो सिनामङ्गलबाट चाहिँ नि यो अफिस सरेर बखुन्डोल आउँदैछ। यसको नाम चाहिँ नि भेन रोइज हेयर लाउन्ज हुन्छ। यो लो बजेट चाहिँ नि हामीहरू त्यहाँ आएपछि चाहिँ नि सुरु गर्छौँ। यो तपाईँको हुने भनेको चाहिँ नि अब अहिले तपाईँको नोभेम्बर बिचमा छौँ, डिसेम्बर सकेर जनवरीतिर चाहिँ नि यहाँ सर्ने हाम्रो प्लान छ। त्यही अनुसार चाहिँ नि अब कामहरू भइरहेको छ।
हेयर रिप्लेसमेन्ट बारे अन्य जानकारी चाहिने व्यक्तिहरूले र साथसाथै हेयर रिप्लेसमेन्ट गर्न इच्छुक व्यक्तिहरूले अब टिप्नुहोस् भ्यान रोयस हेयर लाउन्जको कन्ट्याक्ट एड्रेस।
जो पनि सुन्दै हुनुहुन्छ, पहिलो कुरो त म उहाँहरूलाई के भन्न चाहन्छु भनेदेखि यदि तपाईँको कपाल झर्ने समस्या छ भनेदेखि धेरै लामो समय नकुर्नुहोस्, किनभने तपाईँ लामो समयसम्म कुर्दाखेरि मान्छेलाई नोटिस हुन्छ। त्यही भएर चाहिँ नि हामीलाई सम्पर्क गर्नुहोला। मेरो मोबाइल नम्बर छ 9801068837।
अन्त्यमा गएर भ्यान रोयस हेयर लाउन्जको म्यानेजिङ डाइरेक्टर मलिना जोशीले हामीलाई जानकारी दिँदै हुनुहुन्छ हेयर ट्रान्सप्लान्टको बारेमा। यसको बेफाइदाहरू थुप्रै छन्, त्यही भएर होस गरौँ है।
तपाईँहरू हेयर ट्रान्सप्लान्टमा चाहिँ नि नजानुहोस्, किनभने 10 वर्षपछि चाहिँ जुन अब तपाईँले गरेको यो प्रक्रियाबाट चाहिँ तपाईँहरू पछुताउनुहुन्छ। ट्रान्सप्लान्ट गर्दाखेरि डोनर तपाईँ आफै हुनुहुन्छ, भनेको मतलब तपाईँको यो पछाडि भएको कपाल झिकेर अगाडि रोपिदिन्छ। एक हिसाबले भन्दाखेरि धान रोपेको जस्तै देखिन्छ। र जुन तपाईँको बाँकी भएको कपालको कति अब बाक्लोपन छ त्यो ल्याउनको लागि कम्तीमा पनि 4 देखि 5 चोटिसम्म चाहिँ हेयर ट्रान्सप्लान्ट गर्नु नै पर्छ। अब तपाईँले चाहिँ नि डक्टरहरूलाई गएर सोध्नुभयो भनेदेखि घाँटीभन्दा माथिको भागमा चाहिँ सकेसम्म अपरेसन भन्ने कुरा नगरौँ भन्ने चाहिँ डक्टरले सजेस्ट गर्नुहुन्छ। र अब जसरी हाम्रो यो जाडो गर्मीमा तपाईँको छाला चेन्ज हुन्छ, त्यसरी गर्दाखेरि टाउको छालामा पनि यसले असर पार्दाखेरि जहाँ तपाईँको ट्रान्सप्लान्ट भएको चाहिँ नि ठाउँ छ त्यो छाला उप्केर आउँछ। अनि त्यहाँपछि त्यो जुन यो कपाल रोपेको छ त्यो कपाल पनि निस्किदिन्छ। बाँकी के रह्यो भन्दाखेरि दाग हुन्छ, त्यो पनि तपाईँको उमेर बित्दै जाँदाखेरि चाहिँ नि यो तन्केर आउँछ, एउटा स्ट्रेच मार्क भनौँ न। अनि त्यहाँपछि अब टाउको जस्तो ठाउँमा मान्छेले त देख्छन्, त्यही कारणले गर्दाखेरि चाहिँ नि तपाईँको युरोप अमेरिकामा 50% भन्दा बढी यस्ता हेयर ट्रान्सप्लान्ट क्लिनिकहरू चाहिँ नि बन्द नै भइसक्यो।
हेयर रिप्लेसमेन्टको बारेमा आज निकै नै रोचक, निकै नै उपयोगी जानकारी तपाईँले लिनुभयो the lifestyle सोबाट। भर्खरै मात्र भेट्दै हुनुहुन्थ्यो भ्यान रोयस हेयर लाउन्जको म्यानेजिङ डाइरेक्टर मलिना जोशीसँग। Jasmine Fitness Club and Spa रहेको छ United World Trade Center Tripureshwar काठमाडौँमा। सोही ठाउँको fitness director, proprietor, managing director Niraj Lama तमतार हुनुहुन्छ तपाईँसँग कुराकानी गर्नको लागि। तपाईँ यतिखेर सुन्दै हुनुहुन्छ the lifestyle show. यो हो तपाईँको weekly insight on people, places and products, brought to you by Fair and Lovely Fairness Cream. Gym जान सोच बनाउँदै हुनुहुन्छ तपाईँले, फिटनेसतिर लाग्ने सोच बनाउँदै हुनुहुन्छ भने please pay keen attention to what Mister Lama has to say. पहिलो पटक जिम जोइन गर्ने व्यक्तिहरूले केही कुरामा अवश्य पनि ध्यान पुर्याउनुहोला, starting from how to choose the right kind of fitness center.
कुनै पनि व्यक्ति जिममा अथवा फिटनेस क्लबमा जोइन गर्न जानुभन्दा अगाडि सबभन्दा पहिले ध्यान दिनुपर्ने कुरा चाहिँ कस्तो छ भने मेम्बरसिप लिँदाखेरिमा जहिले पनि तपाईँ के गर्नुहोस् भने एकैचोटि एक वर्षको मेम्बरसिप नलिनुहोस्, एक महिना ट्राई गर्नुहोस्। अब जस्तै जास्मिनले चाहिँ हामी के गर्छौँ भने 2-3 दिनको ट्रायल क्लास दिन्छौँ, सबै फेसिलिटिज लगायत सबै। सबभन्दा पहिला के भने त्यो ठाउँ, त्यो इन्भाइरोमेन्ट बुझ्नु पर्यो तपाईँले। त्यहाँ आउने मान्छेहरू तपाईँलाई कति सुट गर्छ कि गर्दैन, त्यहाँको वातावरण सुट गर्छ कि गर्दैन। यहाँ यस्तो यस्तो मैले देखेको छु अरू क्लबहरूमा अथवा मेरै क्लबमा पनि त्यस्तो घटनाहरू घट्छ। एक वर्षको पैसा तिर्यो, आउँदै आउँदैन, 2 दिन आउँछ, 3 दिन आउँछ, 4 दिनदेखि आउँदै आउँदैन। भनेपछि त अब यत्रो पैसा व्यर्थमा जान्छ। सबभन्दा पहिला यति सुट हुन्छ कि हुँदैन भनेर पहिला ट्रायलै गर्नुपर्छ। ओके, सबै चिज भइसक्यो, मेरो पैसा तिरेको पैसाको वर्थ छ भन्ने लाग्छ, अनि त्यसपछि तपाईँ फुल मेम्बरसिपमा जानु।
फिटनेस सेन्टरको, जिम्नेजियमको तपाईँले मेम्बरसिप लिइसक्नु भइसके पश्चात केही रुल्स एन्ड रेगुलेसन्स बारे थाहा पाइराखे राम्रो।
जिम जोइन भइसकेपछि नम्बर 1 गर्नुपर्ने रुल्स एन्ड रेगुलेसन्सहरू के हुन्छ भने इन्डोर सुज एकदम नेसेसरी छ। किनभने जिममा इन्डोर हुन्छ, किनभने जिम भन्न साथै तपाईँको एकदम सफा सुग्घर हाइजिनले एकदम मेन्टेन भएको ठाउँहरूमा गनिन्छ। सो आफू पनि भित्र जिममा जाँदाखेरिमा एउटा सफा खालको इन्डोर जुत्ता, अनि त्यसपछि टी सर्ट्सहरू भयो, तपाईँको ट्र्याक सुटहरू भयो। अनि अर्को कुरा अब त्यो पब्लिक प्लेस भएको कारणले गर्दा कसै कसैको जिउ चाहिँ अलिकति गनाउने टाइपको जिउहरू हुन्छ, त्यसको लागि अब पहिले नुहाउने हो कि जिममा जानुभन्दा अगाडि पसिना आउने मान्छेहरू हुन्छन्। अब त्यसमा डिओड्रेन्टहरूदेखि लिएर बडी स्प्रेहरूदेखि लिएर अब विभिन्न किसिमको सामानहरू अहिले बजारमा पाइन्छ, त्यो पनि लिएर जाने, त्यो हाइजिन मेन्टेन हुनुपर्छ।
फिटनेस सेन्टरको मेम्बरसिप लिएको पहिलो दिनमै एकैचोटि heavy workout is a big no no.
जान साथै एकैचोटि तपाईँ वेट सेक्सनमा जाने अथवा गरिहाल्ने होइन, कुनै पनि वेट नजानेको कुरा चाहिँ एकदम बुझ्नुपर्छ यो, किनभने राम्रोसँग बुझेन र बुझे अलिकति बुझाउने मान्छे भएन भने एक्सिडेन्ट हुनसक्छ, अब सिरियस एक्सिडेन्टहरू पनि हुनसक्छ। त्यस्तोहरू घटनाहरू घटेको उदाहरणहरू थुप्रै छ। प्रोसेस हुन्छ त्यसमा। जास्मिनमा हामी के गर्छौँ भने एउटा मान्छेलाई एडमिसन भएपछि, ऊ हाम्रो मेम्बर भएपछि सबभन्दा पहिला उसलाई फ्याट पर्सेन्टेज, उसको हेल्थ चेकअप, उसको कस्तो खालको टार्गेट हो, त्यो सबै बुझेर उसलाई त्यो अनुसारको एक्सर्साइज रुटिन चार्टहरू बनाउँछौँ, त्यो अनुसारको न्युट्रिसन प्लानहरू गर्छौँ। हाम्रो सबै एक्सपर्टहरू हामीले त्यो अनुसारले तयार गरेर राखेका छौँ र त्यही अनुसार क्रमबद्ध रूपले हामी बिस्तारै अगाडि बढ्छौँ।
जिमभित्र फलो गर्नुपर्ने केही रुल्सहरू बारे अझै हामीलाई भन्दै हुनुहुन्छ निरजले।
जिमभित्र अब धेरै रुल्स एन्ड रेगुलेसन्सहरू हुन्छ। अब जस्तै नम्बर वानमा के हुन्छ भने आफूले युज गरेको वेट्सहरू, डम्बल्सहरू, कसै कसैको बानी के हुन्छ फुत्त फालेर जाने भन्ने हुन्छ, त्यो डिसिप्लिन देखिँदैन। हेर्नुहोस्, त्यहाँ सबै पब्लिक प्लेस हो, सबैजना मान्छेहरू हुन्छ, यो कुन तरिकाको मान्छे हो के भन्ने कुरा पनि एउटा त्यहाँ देखिने ठाउँहरू हो क्या। त्यो भएको कारणले गर्दा आफूले युज गरिसकेको सामानहरू सकेसम्म जुन ठाउँबाट निकालेको डम्बल्सहरू भयो, बार्बल्सहरू भयो, त्यो ठाउँमा रिसेट गरिदिने। यदि अब कसैको पसिना आउँछ अथवा त्यो पसिनाले त्यो चिजलाई चाहिँ एकदमै लतपतिएको छ भने अब आफ्नो एउटा टावल हुन्छ, त्यो टावलले राम्रोसँग पुसेर ठाउँमा राखिदिनु भयो भने धेरै राम्रो देख्छ। अनि अरू
किन भन्दाखेरि आफू पछि अरूले पनि त्यो युज गर्नु पर्यो नि, होइन त?
यस एक्ज्याक्टली त्यही भएर ट्रेडमिल युज गर्दा होस् अथवा जुनै पनि इक्विपमेन्टहरू युज गर्दाखेरिमा यो चिजलाई चाहिँ एकदम ध्यान दिनुपर्छ। अनि अघि मैले भनिहालेँ सफा खालेको इन्डोर सुज र मोजा त्यो हुनु पर्यो।
राम्रो ब्रान्डको स्पोर्ट्स सुज त तपाईँले लगाउनै पर्छ। त्योभन्दा बाहेक भर्खरै हामीलाई निरजले भन्दै हुनुहुन्थ्यो राम्रो स्तरीय स्पोर्ट्स सक्स पनि छनौट गर्नुहोला भनेर, किन भन्दाखेरि स्पोर्ट्स सक्सले तपाईँलाई धेरै कुराबाट जोगाउन सक्छ। Let's find out about it.
त्यसले किनभने पसिनादेखि लिएर तपाईँको एङ्कलहरूको सबै ग्रिपिङदेखि लिएर सबै चिजलाई सुरक्षित भयो। तपाईँको विश्व बजारमा यस्तो यस्तो चिजहरू स्पोर्ट्सको सामानहरू आइसकेको छ जसले गर्दा चाहिँ लाउनलाई मात्रै होइन, देखिनुलाई मात्रै होइन, त्यो इन्जर कम गराउने चिजहरू पनि छ। त्यस खालको साइन्टिफिक वेमा इन्भेन्ट भएको जुत्ता मोजा सबै चिजहरू उपलब्ध छ। त्यो भयो भने चाहिँ तपाईँको सेफ भयो नि त, एक्सिडेन्ट हुने इन्जर हुने चान्सेसहरू कम हुन्छ।
फिटनेस क्लब जिम्नेजियम हो एउटा पब्लिक स्पेस। यो ठाउँमा तपाईँले कस्तो खालको बिहेभियर, कस्तो खालको कन्डक्ट अपनाउनु पर्छ त?
सबै समूहमा बसेर एक्सर्साइज गर्ने भएको कारणले गर्दाखेरिमा पब्लिक प्लेस भएको कारणले गर्दा एकअर्कासँग राम्रोसँग बोल्ने होइन, एकदम भाइचारा नाताले बोल्ने, अनि त्यसपछि एकअर्कालाई इन्करेज गर्ने, एक्सर्साइज गर्नमा सपोर्ट गर्ने, त्यो भयो भने धेरै नै राम्रो हुन्छ।
ज्यास्मिन फिटनेस क्लब एन्ड स्पाको fitness director, proprietor, managing director Niraj लामाले अब हामीलाई भन्दै हुनुहुन्छ जिमभित्र एउटा गर्नै नहुने कुरा के हो त?
गर्नै नहुने कुरा चाहिँ मोबाइल युज नगर्नुहोस्। जिमभित्र कहिले पनि मोबाइल युज नगर्नुहोस्। ट्रेडमिलमा हिँडिरहेको हुन्छ, हेलो गर्छौँ, एकदमै अर्को छेउको मान्छेलाई डिस्टर्ब भइरहेको हुन्छ, अन्नेसेसरी कलहरू आइरहेको हुन्छ, त्यो चाहिँ एकदमै स्विच अफ गरेर मात्रै जिम हलभित्र पस्नु होला भन्ने अनुरोध गर्छु म। किनभने धेरै एक्सिडेन्टहरू मोबाइलको केसबाट ट्रेडमिलमा दौडिँदाखेरिमा होस् होइन, राम्रो राम्रो मोबाइलहरू फुटेको पनि देखाएको छु र राम्रो राम्रो मान्छेहरू कुरा गर्दा गर्दै राम्रो राम्रो बिजनेस हाउसको मान्छेहरू धेरै एक्सिडेन्ट भएको पनि देखेको छु मैले। सो एकदम कन्सन्ट्रेट फोकस भएर गर्नुपर्ने ठाउँ हुन्छ जिम एरिया चाहिँ, त्यो सावधानीहरू पनि धेरै अप्नाउनु पर्ने हुन्छ। सो एक्सर्साइज गर्दाखेरिमा कहिले पनि मोबाइलको प्रयोग नगरिदिनु।
जिम जोइन गर्नुहोस् एउटा टार्गेट सेट गरेर। आफ्नो टार्गेट अचिभ गर्नुको लागि चाहिने कुरा के हो त? Focus and dedication.
जिममा आएपछि 100% दिनुहोस् तपाईँ, यदि दिन सक्नुहुन्छ भने तपाईँ घर जानुहोस्। अब अहिलेको कन्टेक्समा के चाहिँ देखिन्छ भने नेपालको भनौँ काठमाडौँको जुन किसिमको मोडर्न फिटनेसको यो क्रेज बढिरहेछ, फिटनेस मात्रै नभइकन व्यायाम मात्रै नभइकन तपाईँको सोसलाइज हुने ठाउँ पनि भएको छ। सबैजना एक्सर्साइजै गर्छु भन्ने हिसाबले पनि आउँदैन। त्यो कुरा हुन्छ, कसैको मुड हुन्छ, कसैको हुँदैन, कसैले गर्न सक्छ, कसैले गर्न सक्दैन, कोहीले आज म स्पा मात्रै लिन्छु अथवा स्विमिङ मात्रै गर्छु, एक्सर्साइज गर्दिनँ भन्ने हिसाबले आउँछ। त्यस्तो व्यक्तिहरूलाई चाहिँ के भन्छु भने उहाँहरूलाई चाहिँ सर्टन एरिया तोकेका छौँ। अब तपाईँहरूको काठमाडौँभरिको अरू जिमहरूमा त्यो छ छैन अथवा धेरैमा चाहिँ छ जस्तो लाग्छ मलाई। क्यान्टिनमै बस्ने, चिया कफी खाने, सोसलाइज हुने। तर जिमभित्र तपाईँ आउनुहुन्छ भने तपाईँ जिमभित्र एन्टर गरिसकेपछि तपाईँ फुल फोकस भएर काम गर्नुपर्छ।
उहाँ हुनुहुन्छ United World Trade Center Kathmandu स्थित ज्यास्मिन फिटनेस क्लब एन्ड स्पाको fitness director, proprietor and managing director Niraj Lama.
Wining and dining, pet care and gardening, health and nutrition, success mantras and tips of celebrities, achievers and experts. र साथसाथै मार्केट अपडेट कम्प्लिट रूपमा तपाईले पाउँदै आउनु भएको छ the lifestyle शोमा। यो हो तपाईको weekly insight on people, places and products. Radio कान्तिपुरको कार्यक्रम the lifestyle show हो तपाईँको weekly insight on people, places and products. And this one is brought to you by Fair and Lovely Fairness Cream. अब भने म भूमिका तपाईँलाई भेटाउनेछु ग्रान्डे इन्टरनेसनल हस्पिटल काठमाडौँको पिडियाट्रिशियन अर्थात् बाल रोग विशेषज्ञ डाक्टर सञ्जय राज थापासँग। सुरुवात गरौं उहाँसँगको हाम्रो कुराकानी रुगाखोकीको बारेमा केही सामान्य जानकारी लिएर।
रुगाखोकी भन्दाखेरि पहिला कमन कोल्ड भनेको मोस्टली यो भाइरल इन्फेक्सन हो। बच्चालाई हल्का घाँटीमा खसखस हुने त्योबाट सुरु हुन्छ, नाकबाट सिँगान बग्ने, कहिले कहिले नेजल अब्स्ट्रक्सन हुनसक्छ सुरुको अवस्थामा। पछि गएर हल्का ज्वरोहरू आउन सक्ने, बच्चा अलिकति लेथार्जिक हुने, कहिले कहिले मसलहरू दुख्यो त्यो भन्न सक्छ बच्चाले। एउटा सामान्य रुगाखोकीमा त्यो हुन्छ। अर्को कहिले कहिले के हुन्छ, रुगाखोकी साथसाथै कहिले कहिले साइनसाइटिस पनि भइरहेको हुनसक्छ, भनेको अलिकति टाउको अलि भारी भएर दुखिराख्ने, आँखाको वरिपरि सुन्निने, त्यो एउटा हुन्छ। त्यसमा चाहिँ हल्का बच्चालाई ज्वरो आउन सक्छ। यो दुइटाको सिम्टम अलमोस्ट हेर्दाखेरि उस्तै उस्तै पनि देखिन सक्छ। अर्को कुरा कहिले कहिले नाकको समस्याबाट अलिकति तल गएपछि हाम्रो कहिले कहिले फ्यारेन्जाइटिसहरू हुनसक्छ। फ्यारेन्जाइटिस मोस्टली धेरै जस्तो भाइरलमै हुन्छ र कहिले कहिले कम्प्लिकेट भएर ब्याक्टेरियल हुनसक्छ।
ब्याक्टेरियल अनि भाइरल दुईटा फरक कुराहरू हुन्। सिम्टम्सहरू कस्तो छ त ब्याक्टेरियल फ्यारेन्जाइटिस र भाइरल फ्यारेन्जाइटिसको?
यदि भाइरल हो भने बच्चालाई घाँटी दुख्ने, अहिले भने जस्तो ज्वरो आउने, नाकमा सिँगान बग्ने त्यो हुन्छ। तर यदि खोकी पनि लाग्ने हुन्छ। तर यदि ब्याक्टेरियल फ्यारेन्जाइटिस हो भने कफ चाहिँ हुँदैन। हेर्नुहोस्, सिँगान बग्ने हुनसक्छ, नाकहरू बन्द हुने बच्चालाई त्यो चाहिँ देखिन्छ। हेर्नु,
ब्याक्टेरियल रुगाखोकी ब्याक्टेरियल फ्यारेन्जाइटिसको केसमा मात्रै एन्टिबायोटिक प्रयोग गर्नुपर्छ, नभई भाइरल हो भने कुनै पनि औषधि सेवन गर्नु पर्दैन।
यदि ब्याक्टेरियल हो भने मात्रै हामीले एन्टिबायोटिकहरू चलाउनु पर्ने हुनसक्छ र यदि भाइरल हो भने पनि हामीले जस्ट वेट एन्ड वाच गर्न सकिन्छ।
रुगाखोकी ससाना बालबालिकाहरूलाई वर्षमा 6 देखि 8 चोटि लाग्नु भनेको सामान्य कुरा हो, आत्तिनु पर्दैन।
र नर्मली बच्चाहरूमा के छ भने 10 वर्षसम्मको बच्चामा चाहिँ वर्षमा 6 to 8 चोटि रुगाखोकी लाग्नु भनेको सामान्य कुरा नै हो। हेर्नुहोस्, त्यसमा कुनै तुरुन्तै डक्टरमा गइहाल्नु पर्ने, कुनै औषधि चलाइहाल्नु पर्ने अवस्था हुँदैन। बिस्तारै उमेर बढ्दै गएपछि त्यो फ्रिक्वेन्सी अफ त्यो रुगाखोकी लाग्ने चाहिँ कम हुँदै जान्छ।
रुगाखोकी चिसोको कारणले मात्र नभइकन अरू थुप्रै कारणले हुन सक्छ।
तर बच्चालाई के कारणले कहिले कहिले धुलोको एलर्जी भएर पनि हुनसक्छ, कहिले कहिले बच्चा जब स्कुलमा जान्छ, डे केयरमा जान्छ, त्यहाँबाट पनि रुगाखोकी लिएर आउन सक्छ। यदि साधारण समस्या छ, साधारण रुगा सिँगान बगिरहेछ, हल्का खोकी राखेछ, घाँटी हल्का दुखेछ भने चाहिँ घरको साधारण तातो पानीहरू खाने, होइन, तातो भएर बस्ने, त्यो गर्दैमै मेरो विचारमा ठिक भएर जान्छ। तर यदि बच्चालाई 2-3 दिनसम्म नि कन्टिन्युसली 102-3 भन्दा बढी ज्वरो आउने, घ्यार घ्यार गर्ने, बच्चाले सास फेर्ने एकदम चाँचाँडे सास फेर्ने, सास फेर्दाखेरि कोखा हान्ने, त्यो बेलामा चाहिँ डक्टरमा गएर उपचार गराउनु नै बेस्ट हुन्छ। नभए भने यो सिम्टम केही छैन, होइन, मैले भने जस्तो 2-3 दिनसम्म ज्वरो आएको छैन, 1-2 दिन आफै हराएको छ, सास फेर्न केही अप्ठ्यारो भएको छैन, बाहिर आवाज आएको छैन, सास फेर्दाखेरि घ्यार घ्यार पनि भएको छैन, कोखा पनि हानेको छैन भने चाहिँ आत्तिनु चाहिँ पर्दैन।
होम रेमेडीको बारेमा केही जानकारी लियौं डाक्टर सञ्जय राज थापाबाट।
धेरै बाबुआमाले के गर्छ, हनी युज गर्छ। हनी भनेको एज अ मेडिकल टर्ममा हामीले इक्विभ्यालेन्ट टु कफ सप्रेसन जस्तै काम गर्छ, हेर्नु, डेक्स्ट्रोमेथोर्फन जस्तै काम गर्छ, त्यही भएर हनी दिन सक्नुहुन्छ। अब अहिले जिङ्क पनि होइन रुगाखोकीको लागि फाइदा गर्छ भनेर आइरहेछ। अब गार्गलहरू गऱ्यो भने होइन घाँटीमा भएको केही इन्फेक्सन छ केही छ भने त्यो वासआउट पनि गरेर जान्छ, त्यसले पनि धेरै नै फाइदा गर्छ। हेर्नुहोस्,
रुगा खोकीबाट बच्ने प्रिभेन्टिभ मेजर्सहरू के कस्ता रहेका छन् त?
दुवैबाट बच्न त पहिला यो नर्मली रुगाखोकी भनेको एक आपसबाट सर्ने हो। कुनै व्यक्तिलाई रुगाखोकी लाग्छ भने उसको नजिक चाहिँ बस्नु भएन, उसले बोल्दाखेरि केही गर्दाखेरि सर्न सक्छ एउटा। अब हातहरू मिलाउँदाखेरि, एउटै टावलहरू सेयर गर्दाखेरि त्यो चाहिँ सर्न सक्छ, त्योबाट चाहिँ बच्नु पर्यो। अर्को तपाईँले कस्तो भने अब कुनै स्कुलमा बच्चाहरू रुगाखोकी लागि धेरै छ भने चाहिँ त्यो पठाउनु भएन त्यस्तो बेलामा, त्यस्तो ठाउँमा। त्यो पनि बाबुआमाले केयर गर्नुपर्ने डे केयरमा जाँदाखेरि, किनभने के देखिएछ भने विश्वमा बच्चालाई पहिलो वर्ष डे केयरमा पठाउँदाखेरि 50% चान्स अफ गेटिङ URTI भन्छ, रेस्पिरेटरी इन्फेक्सन देखिरहेछ। त्यो बेलामा चाहिँ आमा बाउले नै डे केयर सेन्टर चाहिँ राम्रो चुज गर्नुपर्ने अवस्था चाहिँ रहन्छ। त्यो
रुगा खोकीको लागि बालबालिकाहरूलाई औषधि खुवाउने बारे के छ त भनाई बाल रोग विशेषज्ञ डाक्टर सञ्जय राज थापाको थाहा पाउँ अब हामी।
पिडियाट्रिक सोसाइटी, पिडियाट्रिक जुन बडी छ नि वर्ल्डको अथवा नेपाल, जसले के भन्छ अप टु 6 इयर्स चाहिँ कफ सप्रेसन चाहिँ दिनु हुँदैन भन्छ। हेर्नुहोस्, किनभने सानो बच्चा 4-5 वर्षमा बच्चाले कफ निकाल्न पनि सक्दैन, फाल्न पनि सक्दैन। कफ सप्रेसन अथवा कफ सिरपहरू दिनु भनेको त्यसलाई दबाएर झन् भित्र गरेर राख्नु, इन्फेक्सन बढाउनु हो। मेरो विचारमा कफ सप्रेसन दिनुभन्दा नि त्यसलाई प्रिभेन्टिभ वेमा गर्ने, बरु हल्का ज्वरो आएछ भने ज्वरोको औषधि दिने, बरु एन्टिहिस्टामिनिक्स हुन्छ नि, एन्टी एलर्जिकहरू हल्का चाहिँ दिन सक्नुहुन्छ, तर कफ सप्रेसन दिनु चाहिँ जरुरी चाहिँ पर्दैन।
सामान्य रुगा खोकी लागेको अवस्थामा औषधि बच्चाहरूलाई खुवाइहाल्नु पेरेन्ट्सहरूको ठूलो गल्ती हो भनेर भन्दै हुनुहुन्छ डाक्टर थापाले।
प्यारेन्ट्सको त्यो मिसअन्डरस्ट्यान्डिङै हो, किनभने नर्मल्ली रुगाखोकी लाग्नु भनेको 80% चाहिँ एक हप्तामा ठिक भएर जान्छ। हेर्नुहोस्, 10 to 20% next एक हप्तामा ठिक हुन्छ। र मैले भने जस्तो अघि त्यो खतराको चिन्हहरू, बच्चालाई धेरै ज्वरो आउनु, 103 104 आउनु, चाँडचाँडै सास फेर्नु, सास फेर्दा कोखा हान्नु, आवाज आउने, घ्यार घ्यार हुनु, त्यो बेलामा डक्टरमा जानु उचित हुन्छ। नभए भने आएको फर्स्ट दिन सेकेन्ड दिनमै डक्टरमा जानु चाहिँ मेरो विचारमा ठिक हुँदैन।
उहाँ हुनुहुन्थ्यो डाक्टर सञ्जय राज थापा, बाल रोग विशेषज्ञ, पिडियाट्रिशियन, ग्रान्डे इन्टरनेसनल हस्पिटलको। तपाईँ यतिखेर सुन्दै हुनुहुन्छ the lifestyle show. यो हो तपाईँको weekly insight on people, places and products brought to you by Fair and Lovely Fairness Cream. The lifestyle सोमा आज तपाईँले भेट्नुभयो काठमाडौँ त्रिपुरेश्वर स्थित ज्यास्मिन फिटनेस क्लब एन्ड स्पाको म्यानेजिङ डिरेक्टर, फिटनेस डिरेक्टर अनि प्रोप्राइटर निरज लामासँग। भ्यान रोयस हेयर लाउन्जको म्यानेजिङ डिरेक्टर मलिना जोशीले आज हामीलाई निकै नै उपयोगी जानकारी दिनुभयो हेयर रिप्लेसमेन्टको बारेमा। साथसाथै तपाईँले भेट्नुभयो बाल रोग विशेषज्ञ पिडियाट्रिशियन ग्रान्डे इन्टरनेसनल हस्पिटलको डाक्टर सञ्जय राज थापासँग। यो हो तपाईँको weekly insight on people, places and products. The lifestyle सोमा आजलाई यति नै। जाँदा जाँदै म भूमिका तपाईँलाई भन्न चाहन्छु, have a terrific Thursday ahead. Bye.